यो चाहिँ साथीहरू डोली, पछाडि पछाडि डोली, अगाडि अगाडि चण्डा। हामीहरू घर आइपुगेको छौँ, यसरी सजाएको छन्। हिजोको दिनमा छोरी, आमाको दिनमा, आजको दिनमा त बुहारी। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू। म कति दिन भइगयो भिडियो नै इन गर्न सक्दैन कि, सुरुको दिन त यस्तै सकेन, ल सकेन त्यस्तै भयो होइन। तर हिजो स्पेस फुल भइरहेको थियो कि, स्पेस फुल भइगयो, त्यसपछि भिडियो बनाउँदा पनि बनाएन। अनि राति निदाउँदै यस्तो आँखा लट्ठा हो गर्दै 2 जिबी खाली गरेको छु, जम्मा 2 जिबी, त्यो त एकछिनमा भरिजान्छ अहिले। सो आज चाहिँ साथीहरू हाम्रो खानपिनको दिन हो, भोलि भन्सर्याको दिन हुन्छ अनि पर्सि बिदाईको दिन हुन्छ। कति लामो बिहे हुन्छ हाम्रो। अब अहिले चाहिँ साथीहरू हामीहरू जाँदैछौँ यो फुलहरू टिप्नलाई। फुल चाहिरहेछ, त्यहाँ डेकोरेसन पनि चलिरहेछ। हिजो अस्तिको डेकोरेसन थियो, छुट्टै डेकोरेसन थियो त्यहाँ। अब आज चाहिँ स्टेजवाला डेकोरेसन हुन्छ कि त्यहाँ बेहुला बेहुलीकोमा टिका लाउनेवाला, त्यो पनि म हजुरहरूलाई खाली गरी गरी देखाउँछु। अब कसको चाहिँ फोटो डिलिट गरौँ, भिडियो डिलिट गरौँ त खाली होला भनेर यहाँ सोच परेछ मलाई कि साथीहरू, सोच परेछ। ल त फुल टिपौँ गाइस। अनि साथीहरू भन्नुहुन्छ भने म निन्द्राको तालमा हिँड्छु क्या, सुत्या छैन मान्छे, कोही बेला सुत्छ, कहिले 2 बजे 3 बजे सुत्छ, अनि त्यसपछि 6 बजे 5:30 बजे उठिजान्छ। कतिखेर मान्छेको निन्द्रा पुग्छ त? हेर्नु लट्ठै पारेछ, के गर्नु, यस्तै हो यस्तै हो। हेर्नु डेकोरेसन खानपिनवाला। हाम्रो काम पानी ट्याक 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 राखिदिने। अनि हाम्रो केटाहरूको पनि काम उता चलिरहेछ, अहिले देखाउँछु। हाम्रो केटाहरू पनि यता काम गरिरहेछन्।
उता पनि मेरो निसोलाई।
एउटा झन् साथीहरू मेरो लङ्गोटे लङ्गोटे हो यो, झन् म जन्मिने बित्तिकै सिटान पुज्दैवाला साथी हो कि यो। अनि यता चाहिँ हाम्रो केटरिङ रहेको छ, यता चाहिँ हाम्रो केटरिङ रहेको छ, भातवाली अनि गुडावाली और ये हमार काकी क्या वाली, ए अचार, ए आलु वाली, फुवा मासु वाली। मलाई यही आउन मन पर्छ कि। काम गरिरहेछन् केटाहरू, यस्तै हुनुपर्छ। तब नबनी घरबार चली। साथीहरू गर्न थालेपछि सबै काम गरिदिन्छ। हेर्नु यो अलि यस्तो क्या, उतापट्टि अब चकचके चप्टाएको छ, अब यतापट्टि चाहिँ यस्तो, उता चाहिँ रेडवाला छ, अझै यो आइरहेछ अझै। लु ओछा ओछा राम्रो काम गर्छन् केटीहरू।
सो साथीहरू स्पेस नहुँदा पनि जे होस् टुच्चा टुच्चा भिडियो बनिरहेछ भनौँ। अहिले चाहिँ हाम्रो बिदाई कार्यक्रम हो साथीहरू। अब जसरी हामीहरू लिन जान्छौँ त्यस्तै गरी उताबाट पुर्याउन आउनुहुन्छ क्या। सो पुर्याउन आउने मान्छेलाई पठलेरी अनि लिन जाने मान्छेलाई जन्ती या बरात गएको भन्छ कि। सो उहाँहरूलाई चाहिँ अब बिदाई गर्न लागेको।
हेर्नु साथीहरू, बिदाई गर्ने लाग्छौँ हामी।
हेर्नु साथीहरू।
सो साथीहरू अब यो टाइम चाहिँ लास्टै इमोसनलवाला टाइम हुन्छ कि। अब हामीहरू केटापट्टि भएको मान्छे त लिन जाँदाखेरि पनि खुसीले गएको हुन्छौँ नि त, अनि लिएर आइसकेपछि पनि खुसी नै हुन्छौँ कि। तर बिचरा अब बेहुलीपट्टिको उहाँहरूको आफन्तीहरू आमा बाबाहरूलाई बिदाई गर्दाखेरि कस्तो बित्छ होला। अनि त्यो आइसकेपछि फेरि बिहान पनि टिका लगाएर यस्तै गरी बिदाई गर्नुपर्ने हुन्छ कि। हेर्नु न हाम्रो आन्टी रोइराख्नु छ, यस्तो देख्दा त ओ my God मै इमोसनल हुन लागेँ कि। सबसे सबसे मन दुख्छ कि यतिखेर क्या। खुसी त खुसी नै हुन्छ होइन, खुसी त खुसी हुन परिहाल्यो अब, तर पनि के दुःख हुन्छ भने चाहिँ आफ्नो घर परिवार छोडेर आएको हुन्छ। अनि यो दिन त म कसरी झेल्न सकुला? अरूको देख्दा त यहाँ रुन आउँछ मलाई। त्यही भएर साथीहरू, मलाई पुर्याउन जान मन लाग्दैन कि, यस्तो नरमाइलो लाग्छ नि। तर के गर्नु अब, छोरी मान्छेको जात अर्काको घर जानै पर्यो। यस्तै हो, चित्त बुझाउनु पर्छ। यस्तो देख्दा त साथीहरू, त्यही भएर म भन्छु, अब सपना त सपनै हो मेरो पनि बिहे गराउने, तर म त भागेर गइदिन्छु बरु जस्तो लाग्छ कि। यस्तो देख्दा त यस्तो रुन आउँछ कि के भन्ने हौ, ननस्टप रोएको रोइ गरिराख्नु छ, हेर्नु न। सो साथीहरू, हामी चाहिँ अब रेडी भएर जान आँटेको। आज हाम्रो मायाले लगाएको छिन् लेहेङ्गा, कस्तो क्युट देखिरहेको छिन्।
खतरा देखिराख्नु छ त, oh my God. त्यही भएर त आउने बित्तिकै यसलाई बोलाउन पठाएको थियौँ। क्याटरिङको काम सम्हाले सेट्टीको हुनु पर्यो। सर्जरी गर्ने डाक्टर जस्तै। काकी, सर्जरी गर्न लाग्यो। साथीहरू, हेर्नु, मैले हजुरलाई देखाएँ उता क्याटरिङको कामदेखि लिएर उता सब थोक। मेरोमा स्पेस छैन कि भिडियो डिलिट गरी गरी त बिचरा कतै बनाइरहेको छु म, नत्र आज कति धेरै भिडियो बनाउँथेँ म। अझै डान्स गरेको त मैले हजुरलाई देखाउनै पाएको छैन, आज देखाउने कोसिस गर्नेछु। तर के गर्नु, स्पेस छैन, अलिकति पनि स्पेस छैन। जे होस्, डिलिट गर्दै डिलिट गर्दै, कता कताको भिडियोहरू डिलिट गर्दै बनाउँदै, डिलिट गर्दै बनाउँदै गइरहेको छु, नत्र हुन्थेन, त्यति नै बन्थेन। स्पेसै छैन कि, अगाडिको भिडियोहरू थियो नि त मेरो, अनि त्यही भएर स्पेस नभएको हो कि।
मेरो बाबु, मेरो बाबु।
साथीहरू, मेरो मोबाइल अनएबल कि अभाइलेबल के भन्छ हौ, आइफोन अनएबल भन्छ। 15 मिनट भनेर हेर्नु साथीहरू, चल्दै चलेन। अनि बल्ल तल्ल चल्यो, लेहेङ्गा लगाएँ, त्यो त भिडियो हजुरहरूलाई देखाइहालेँ। अनि त्यसपछि साँझ काकाहरूले टिका लगाएको, रमाइलो गरेको, खाएको पिएको, डान्सिङ गरेको सब त्यो भिडियो मैले हजुरहरूलाई देखाउनै पाएन। सो हिजोको दिनमा चाहिँ हामीहरू उता गइसकेपछि, त्यहाँ पुगिसकेपछि चाहिँ जे भयो जस्तो भयो, खाना खाँदासम्म त मैले हिजोको भिडियोमै हालिदिइसकेँ। र यो भिडियोमा चाहिँ यसपछि चाहिँ हामीहरू त्यहाँबाट फर्किनुभन्दा अगाडिबाट चाहिँ यहाँ पुगिसकेसम्म के के गऱ्यौँ त्यो पनि हजुरहरू हेर्नु ल। तर मैले जे देखाउँछु भने चाहिँ त्यो देखाउन अलि अलि पाएन। जे होस् देखाएँ अलिअलि त, त्यो सबै थोक चाहिँ देखाउन पाएन कि। सो माइन्ड नगरिदिनु होला। अनि हाम्रो गाउँठाउँको, हाम्रो थारू कल्चरको बिहे हजुरहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। अब जे जस्तो अगाडिको भिडियो बाँकी छ त्यसलाई चाहिँ म यसमै हालिदिन्छु, ओके? किनकि त्यो अगाडिको भिडियो लामो भइसकेको छ, एडिट गर्दाखेरि फेरि मेरो टाउको शिरदेखि पाउसम्म दुखेर हैरान हुन्छ। सोल्टिना बन्नेवाला त सब भाउजू बन्छन् मेरै। अब उहाँ पनि सोल्टिना, अब काकी बन्नुहुन्छ। अब कोही कोही यताबाट पनि सोल्टिनाहरू देखिराख्नु छ, उहाँ चाहिँ भाउजू बन्नुहुन्छ। मङ्गलम विष्णु, मङ्गलम भगवान ज्ञान गुण। यसो, यसो। अलि, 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 अलि। Oh my God.
उइसिन बेचो का बजारिया का।
अब चाहिँ हाम्रो भइहाल्नु भयो। हिजोको दिनमा छोरी आमाको दिनमा, आजको दिनमा त बुहारी। वाउ। नदेखो पूजा। पाउमा पाउँछ।
एक ठुटा त पाइजु खाले।
वाउ। तब न पनि। देखिस्, त्यही भएर सक्सेस भएर बिहे गर्नुपर्छ, देखिस्। फोटोसुट भइरहेछ, फोटोसुट। हाम्रो मम्मी, उहाँ चाहिँ हाम्रो बाबा, मेरो लङ्गोटिया। हेर्नु साथीहरू, त्यो चाहिँ चण्डल आइरहेछ। यता पान पसल नि खोलिसक्यो। खायो, खायो। हेर्नु, चण्डल रेडी भइसकेको छ। अब बेहुलीहरूलाई यहाँबाट निकाल्छन्। हामीहरू त खुसी खुसी साथ लान्छौँ, उनीहरू रुँदै रुँदै बिदा गर्छन्। रुँदै रुँदै बिदाई गर्छन्। गाह्रो छ त केटीलाई बिदाई गर्न त। साथीहरू, बेहुलीको चाहिँ यो डोली यस्तो हुन्छ कि, हेर्नु, माथि उठेको हुँदैन। यसको भित्र बेहुली होलिन् हाम्री। अब बिदाई गरिसके, जस कोही त त्यसरी रोएको छैन। यो चाहिँ साथीहरू डोली, पछाडि पछाडि डोली, अगाडि अगाडि चण्डल। म एक्लै चल्दैछु यहाँ। आऊ है।
हामीहरू घर आइपुगेको छौँ। यसरी सजाएको छन् यहाँ चाहिँ। हेर्नुहोस्, हामीहरू चाहिँ सानो केही पर्फर्मेन्स गर्ने भनेको थियौँ, अब त्यो हुन सक्छ कि हुन सक्दैन। हेर्नु, दामीले बनाएको छन् कि। हेर्नुहोस्, अहिले यो डेकोरेसन त कहाँ जान्छ कहाँ जान्छ। ए हेर्नुहोस्, त्यहाँसम्म गएको छ।
खै, ब्यान्ड किन बन्द गरेको त फेरि? बाजा बाजा।
डोली आइ नै दिने।
कहाँ कहाँ गिला? हँ? माइका।
पानी पनि रहिगेल। पानी बा।
कोच कोच कैन।
साथीहरू, पर्छिने कार्यक्रम के के हुन्छ। हामीहरूले पर्फर्मेन्स देखाउने त भनेको थियौँ, तर अब नभ्याउने भयो, नभ्याउने भयो कि।
भोलि अब त्यो सिकेको सिकै भयो, हामीले सिकेको केही काम लाग्दैन होला। नन स्टप यसरी बोक्दा त आम्बो यहाँ डुबेर पनि के भइगयो होला।
मोबाइल नै ननजर भइहाल्छ नि।
अरे मांगे के तनिक धीम हुई गेल, तो सिखाओ।
अठे ठहरे अठे। नहीं, उधार करो।
दिपूले मैले तान्ने हो।
यहाँ हेर उपर।
देखि भाट
लास्ट।
फेरि डुवाङ्ग।
कै चोट हुइल?
लास्ट। कै चोट हो? तीन चोटि। एक चोट फेरि स्टार्ट।
हेर्नु, त्यहाँबाट जान्छन् अब बहिनीहरूले, दिदीहरूले डुवार गेच्छन्। अनि यहाँ चाहिँ फुपू मान्छे, यी हेर्नु, सुड्डिने पाटामा अब भित्र अलि जान मिल्दैन कि, त्यहाँ भिडभाड छ, अनि त्यही भएर बाहिरबाट भए पनि म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। उता चाहिँ हाम्रो सैबलुवा थाकिसकेको छन्, निन्द्राले झुटपुट भइसकेको छन्, मुसुक्क हाँसिदिन्छन्। हेर्नु, यो चाहिँ हाम्रो कल्चर रीतिरिवाज हो। डुवार गेछन् कि साथीहरू, गेछिरहेछन् कि नै यता? गेछिरहेछन् कि नै? त्यो को हो? ओइ, मेरो डिप्पु, मेरो मोबाइल ल्याऊ, देखाइदेऊ न अलिकता। डिप्पु, मेरो मोबाइल देखाइदेऊ, भिडियो बनाइदेऊ। डुवार गेछेको।
काले को कौन साला पूछो मजा के?
साथीहरू, अब जसले डुवार गेछ्या हुन्छ उहाँहरूको डिमान्ड अनुसार जे मागे हुन्छ नि त्यही दिनुपर्ने हुन्छ कि। अब फेरि ठुलै मागिदिनु भयो भने, सुनको अन्डा भनिदिनु भयो भने त्यसै दिन त कहाँ सकिन्छ। तर जे होस्, अलि दिन सक्ने त्यस्तो चाहिँ माग्नुभयो भने चाहिँ मिल्छ कि। आजैको दिन हो आफ्नो भाइ दाइहरूलाई डुवार गेछ्ने भाउजू ल्याइसकेपछि। एहे एहे, मेरो त क्यामेरा अलि भएन कि, म त भइगएँ त। हेर्नु, अहिले यहाँ ल्याएर सिन्दुर हाल्छन् कि। अब चाहिँ म भिडियो बनाउन सक्दिनँ ल। उहाँ सुनिराख्नु भएको छ, उहाँको पनि डिमान्ड जे हुन्छ त्यही दिनुपर्ने हुन्छ। सिन्दुर चाहिँ अब मेरै सिन्दुर हाल्दाखेरि देखाउँछु ल।